बोल्ने भन्ने। त्यस पछाडि यसो सोचेँ, आज केही कुराहरू चाहिँ मनबाटै राख्छु। कति यो राजनीतिक कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने आवाज उठाउँदा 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 एउटा बिन्दुमा पुगिसकेपछि अब यो आवाज नै कति उठाउने, किन बोल्ने, कसका लागि बोल्ने, बोलेर के हुन्छ भन्ने सम्मको सोच हुँदो रहेछ। अनि त्यसपछि सरल अब राजनीति यति ठुलो बनायौँ या यति भारी बनायौँ हामीले, राजनीति हुनुपर्ने त एकदम सरल हो नि त, सिम्पल हो। त्यो सिम्प्लिसिटी राजनीतिबाट गुमिराखेको छ। राजनीतिमा कता कता स्वार्थ मात्र हाबी भइराखेको छ। अनि त्यो स्वार्थी राजनीतिले न त नागरिकका मुद्दाहरूलाई नै सम्बोधन गर्न सक्छ, न त नागरिकको जनजीविका नै सरल बनाउन सक्छ। भनिसकेपछि आज एकदमै मनबाट एक दुईवटा कुरा भन्न चाहन्छु। नयाँ शक्तिको यो सुरुवात मलाई डाक्टर भट्टराईसित बेला बेलामा भेट्दा एकदमै ऊर्जा मिल्छ। उहाँले भन्नुहुन्छ 35 वर्षदेखि लाग्या लागै छौँ, कहिले यो, कहिले जनआन्दोलन, कहिले के, त्यस पछाडि यत्रो ठुलो सेफ राजनीति कतै नसा त हो कि क्या हो भन्ने पनि लाग्छ। मलाई पनि त्यस्तै नसा लाग्छ कि भन्ने डर पनि लाग्छ फेरि, किनभने त्यो नसा लागेर नसाले फेरि ठाउँमा पुर्याउन सकेन भने दुःख पनि त्यतिकै हुन्छ। कतै हामी यात्रा त गरिरहेछौँ तर त्यो यात्राले हामीलाई ठाउँमा नपुर्याउने यात्रामा पो छौँ कि भन्ने डर, चिन्ता त्यतातिर पनि धकेल्छ। तर उहाँलाई हेर्दा एउटा कुरा चाहिँ मैले उहाँलाई यो मञ्चमा फेरि पनि सम्मान गर्नै पर्छ, किनभने त्यत्रो जनआन्दोलनबाट आएको व्यक्ति एउटा टोटल नयाँ विचार बोकेर सिफ्ट हुन्छु भनेर एउटा सिफ्ट लिनु, त्यो चाहिँ सबैभन्दा ठुलो कदम थियो होला। त्यो सिफ्ट कहाँ पुग्यो, कता पुग्यो, त्यो सिफ्टमा कस्ता कस्ता व्यक्तिहरू आए, के ब्यागेज आयो आएन, त्यो यहाँहरू सबैलाई थाहा छँदैछ। तर एज अ वैकल्पिक राजनीतिको त्यो एउटा सिफ्ट जरुरी थियो र नेपालमा त्यही आवश्यकता थियो जुन उहाँले सुरुवात गर्नुभयो। त्यसको लागि चाहिँ डाक्टर साहबलाई धन्यवादै दिनुपर्छ। त्यसै गरेर विवेकशील साझा, विवेकशील नेपाली दल अभियान, राजनीति भनेको सरल पनि हुन्छ, युवाहरूले पनि गर्न मिल्छ, प्रोफेसनलहरू पनि आउन मिल्छ, ठुलो ठुलो शब्दको बोझ नबोकिकन राजनीति सिम्पल बनाउन सिम्पल तरिकाले पनि गर्न मिल्छ भनेर विवेकशील साझा चाहिँ अगाडि आयो। जति बेला आफ्ना कुराहरू, आफ्ना विषयहरू सरकारलाई मनाउनको लागि नेपाल बन्द गर्नुपर्छ भन्ने एउटा जनभावना थियो, नेपाल खुल्ला छ, नेपाल खुल्लै राखेर पनि काम गर्न सकिन्छ भनेर एउटा आन्दोलन छेडेको, अभियान छेडेको विवेकशील साझा त्यसरी सुरुवात हुँदै थियो। सायद शक्ति सत्तामा पुगेपछि पनि गर्ने त नागरिककै आवाज होला। नोट चल्ने, रेमिटेन्सको हामी कुरा गर्छौँ, अर्थतन्त्रको कुरा गर्छौँ, नोट चल्ने भोट नचल्ने भनेर विवेकशील साझाले अभियान चलायो, सर्वोच्च अदालतबाट आदेश लिएर आयो। अनि संसद भवनमा नयाँ दल हुनुहुन्छ, पुराना बिग्रिएका बेथिति भ्रष्टाचार रहित सहितका दलहरू पनि हुनुहुन्छ, तर कसैलाई चासो छैन नोट चल्ने भोट नचल्ने। विदेशमा बसेका नागरिकको मतदानको अधिकार सुरक्षित गर्नुपर्छ भनेर सडकबाटै पनि स्थापित गराउन सकिन्छ भन्ने ज्वलन्त उदाहरण विवेकशील साझा हो। तर त्यसलाई फेरि कानुन बनाएर लिएर जाउँ, कार्यान्वयन गर्न जाउँ भन्दाखेरि कोही दलहरूले पनि अहिलेसम्म आवाज उठाएको छैन। किन त भन्दाखेरि सबै नयाँ वैकल्पिक शक्ति हुन सक्छन् भन्नेमा पनि एउटा ठुलो प्रश्न चिन्ह खडा भएको छ। हो कि होइन थाहा छैन, नयाँ दलहरू हुनुहुन्छ तर वैकल्पिक शक्ति हो कि होइन। कहिलेकाहीँ म आफैलाई प्रश्न गर्छु, म किन लागिरहेको छु होला भन्ने लाग्छ के। न शक्ति छ, न सत्ता छ, न केही छ, जम्मा यही एउटा बोली छ, केही साथीहरू हुनुहुन्छ, नितान्त यही बोली, यही आवाज, यही जनजागरणको लागि लागेका छौँ। सायद यो बोलीमा पनि शक्ति नै हुन्छ जस्तो लाग्छ। त्यही कारण हामी लागिराखेका छौँ। किन पनि भन्दा संसद भवनमा उपस्थित सबै दलहरू काहीँ न काहीँ सत्ता पक्ष भइदिनु भयो। प्रतिपक्षको ठुलो खाडल छ, त्यो खाडल चिर्न नयाँ शक्ति जस्ता पार्टीहरू, विवेकशील साझा जस्ता पार्टीहरू चाहिएको छ, जो सडकमै बसेर पनि दह्रो प्रतिपक्षको भूमिका निभाउन सकुन्, नागरिकको आवाज बोल्न सकुन्। विवेकशील साझा कहीँ छैन, पहिला त हाम्रो संसदमा हुनुहुन्थ्यो, अहिले कोही पनि छैन, कहीँ छैन, हामी सडकमा छौँ। तर विवेकशील साझाले सडकमा नागरिकको मुद्दा बोल्न चाहिँ छोडेको छैन। त्यस्तै अहिले विभिन्न दलहरूको पनि नागरिकको आवाज बोल्ने चाहिँ एकदमै कमी भएको छ। र जसरी आज नयाँ शक्तिको यहाँ जुन हिसाबले राष्ट्रिय महाधिवेशन भइराखेको छ, महाधिवेशन पछाडि एउटा नागरिकको आवाज बोल्ने, नागरिकको भावना उद्धृत गर्ने दलको रूपमा रूपान्तरित भएर आओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र त्यो नेतृत्व आओस् जो नेतृत्वले, हामी भन्छौँ नि पुराना दलका नेताहरूलाई म धेरै धेरै धन्यवाद भन्छु कि उहाँहरूको कारणले नै आज हामी यहाँ आउन सकेको हौँ। र राजनीति अब यति सरल हुनु पर्यो, जेनजीको स्ल्याङ मै त बुझ्दिनँ, उहाँहरूले के बुझ्नु होला, अनि त्यही अनुसारले कानुन कसरी निर्माण हुन सक्छ भनेको हामीले अब कसका लागि कानुन बनाउने, अब हामीले कुन वर्गको लागि राजनीति गर्ने, कुन समुदायको लागि राजनीति गर्ने, खालि युवालाई विदेश मात्र पलायन हुन पठाउने कि स्वदेशमै वातावरण बनाइदिने। हामी त भन्छौँ दिगो र आत्मनिर्भर अर्थतन्त्रको लागि चारवटा खम्बामा काम गरौँ, टुरिज्म, हाइड्रो, एग्रिकल्चर र टेक्नोलोजी, that भनेर भनेका छौँ। तर त्यतातिर हामी ध्यानै छैनौँ। कैयौँ साथीहरूसित छलफल हुन्छ, कैयौँ विज्ञहरूसित छलफल हुन्छ, राजनीतिक दलका नेताहरूसित छलफल हुन्छ, अनि सबैजनालाई कहिलेकाहीँ यो नयाँ आउँदै गरेको शक्तिहरू सामाजिक सञ्जालमा जसरी अभिव्यक्त भएका विचारहरूप्रति डर लाग्दो रहेछ। अनि कहिलेकाहीँ के भनिदिनुहुन्छ भने यो नयाँ आउने व्यक्तिहरूको पोलिटिकल क्यारेक्टरै हुँदैन भनिदिनुहुन्छ, एकदम ठुलो शब्द के। अनि सोधेँ मैले, के हो त पोलिटिकल क्यारेक्टर, हुनुपर्ने चाहिँ के थियो त पोलिटिकल क्यारेक्टर? स्वार्थविहीन, बिना स्वार्थ नागरिकको आवाज बोल्न खोजिरहेको छु, राजनीति रहरले होइन बाध्यताले राजनीति गर्न आइराखेका छौँ भनेपछि के चाहिँ हुनुपर्दो रहेछ पोलिटिकल क्यारेक्टर भने कसैलाई पनि थाहा छैन। तर ट्याक्क भाषणमा या त इन्टरभ्युजहरूमा भनिदिनुहुन्छ पोलिटिकल क्यारेक्टर हुँदैन भनेर। नि यसो सोचेँ, अहिलेसम्म हामीले डिफाइन गरेको सोकल पोलिटिकल क्यारेक्टर के रहेछ त भनेको त हो, हाम्रो वरिपरि रेन्ट सिकरहरू हुनुहुन्न, जो सत्ताको लागि या हामीले बुझ्ने भाषामा बिचौलियाहरू हुनुहुन्न, जसले आफू केन्द्रित नीति नियमहरू बनाउनुहुन्छ त्यो बिचौलियाहरू हुनुहुन्न रहेछ। ए भनेपछि त त्यो बिचौलियाहरू नराख्नु चाहिँ पोलिटिकल क्यारेक्टर नहुनु रहेछ। त्यस्तै गरेर भ्रष्टाचारका ठुला ठुला फाइल हामी कसैको पनि छैन, सायद साना साना भ्रष्टाचारहरू पनि कसैले गरेको छैन। र पोलिटिक्सलाई एउटा मोरल ग्राउन्डमा गर्नुपर्छ र जुन मोरालिटीको ग्राउन्डमा पोलिटिक्समा इन्ट्री भयो त्यही मोरालिटीको ग्राउन्डमा एक्जिट हुनुपर्छ भनेर हामी भनिराखेका छौँ। सायद त्यो पोलिटिकल क्यारेक्टर नहुन सक्छ, तर भइरहेका दलमा सबैभन्दा ठुला भ्रष्टाचारका फाइलहरू त्यहीँनिर छन्, सबैभन्दा बेथिति त्यही दलमा छ, हरेक नियुक्तिमा राजनैतिक भागबन्डा भइराखेको छ, हरेक पदका लागि राजनैतिक भागबन्डा भइराखेको छ। अनि हामी भन्छौँ पोलिटिकल क्यारेक्टर, thank you. त्यस्तो पोलिटिकल क्यारेक्टर यदि हामी जस्तो वैकल्पिक राजनीति गर्न खोज्ने व्यक्तिहरूमा खोज्नु भएको भए हामीसित त्यस्तो क्यारेक्टर छैन। सरी, हामीसित हाम्रै सरल सिम्पल क्यारेक्टर छ जुन राजनीतिलाई पनि मोरल ग्राउन्डमा उभ्याउनुपर्छ र त्यही मोरल ग्राउन्डमा हामी एक्जिट हुनुपर्छ, जहाँ छाती फुलाएर भन्न सकौँ मैले बनाएका नीति नियम यो हो, यो कार्यान्वयन गर्न सकेँ, यो कार्यान्वयन गर्न सकिनँ भनेर नागरिकको माझमा जान सकौँ। तर भ्रष्टाचारका फाइलहरू चाहिँ खोल्नु नपरोस्। या त सुशासनका कुरा गर्छौँ, सुशासनका बारेमा बहस गर्छौँ, साँच्चीकै सुशासन ल्याउनको लागि हामीले के प्रयास गर्यौँ? हामी भन्छौँ संविधान संशोधन गर्नु पर्यो। संविधानभन्दा पहिला नेताको चरित्र संशोधन गर्न पर्यो। राजनैतिक दलको या राजनैतिक दल र नेताहरूको चरित्र संशोधन गर्न पर्यो। तपाईँको दलमा एकचोटि आएपछि एक्जिट हुने प्लानै छैन। तपाईँ सयौँ वर्षसम्म पनि त्यहीँ बसेर त्यही सत्ताको हालीमुहाली मात्र गर्नुहुन्छ। त्यो चरित्र संशोधन गरौँ न। संविधानमा संशोधन त त्यहीँ लेखिएको छ, त्यहीँ गएर गर्दा भइहाल्यो नि, त्यो ठुलो विषय नै भएन। त्यस्तै गरेर युवालाई युवा युवा भन्छौँ, क्षमतावान युवाको कुरा गरे हो। हामीले पनि युवा एजसँग मात्र जोडेको छैनौँ। युवा क्षमतावान जो उत्कृष्ट छ, जो नेपालमै काम गर्न चाहन्छ। र केही सांसदहरू भन्नुहुन्छ लाखौँ कमाउन सकिन्छ, पक्कै पनि लाखौँ कमाउन के पनि गाह्रो छैन, तर लाखौँ कमाउने तपाईँ पहिला नीति नियम र वातावरण त बनाइदिनुहोस्।
तपाईँ लाखौँ कमाउने न नीति बनाइदिनुहुन्छ न वातावरण बनाइदिनुहुन्छ। एउटा उद्योगीले गएर उद्योग खोल्न लाग्यो भने 4 ठाउँ तपाईँ कमिसन लिन रेडी हुनुहुन्छ, कर्मचारी तन्त्र सहितको यो हाम्रो सरकार कमिसनको लागि रेडी छ। अनि तपाईँ लगानीको वातावरण कसले सुनिश्चित गरिदिन्छ? अनि रोजगारी कसरी सृजना हुन्छ? यो विषयमा हामीले काहीँ केही छलफलै गरेको छैनौँ, खालि हामी ठुल्ठुला कुरामा मात्र छलफल गरिरहेका छौँ। अब छुट्याउन जरुरी छ, नेपालको साँच्चीकै समस्या स्ट्रक्चरल हो कि फङ्सनल हो? स्ट्रक्चरल समस्या त अब सकिसक्यो त, व्यवस्था कति व्यवस्थाका कुरा गर्ने, अब अवस्था परिवर्तनका कुरा गरौँ, फङ्सनल समस्याका कुरा गरौँ। जुन फङ्सनल समस्या भनेको हामीले डेलिभरीको राजनीति भन्छौँ नि, डेलिभरीको राजनीति चाहिँ ठ्याक्कै फङ्सनल कुरामा आएर जोडिन्छ। त्यो राजनीतिको लागि हामीले आवाज उठाउन जरुरी छ, चाहे सडकमा होस्, चाहे सदनमा होस्, चाहे जहाँ नै होस्। अहिले त सिभिल सोसाइटी पनि पुरै भ्याकुम भएको स्थिति छ। पहिला सिभिल सोसाइटीको एउटा आवाज उठ्थ्यो, नागरिकहरूको आवाज उठ्थ्यो, त्यो पनि भ्याकुम भएको छ। भनेपछि नयाँ शक्तिहरू, वैकल्पिक धारको राजनीति गर्ने व्यक्तिहरू या त समूहहरू पनि एक ठाउँमा आएर एउटा सहकार्यको मोडल चाहिँ तयार गर्न जरुरी छ। हाम्रा समस्याहरू स्ट्रक्चरल हुन् कि फङ्सनल हुन् पत्ता लगाउन जरुरी छ। हाम्रा सुशासनका मुद्दाहरूलाई हामीले कसरी ठाउँमा मुद्दा उठाउने मात्र होइन, त्यो मुद्दालाई लगेर एउटा सरल तरिकाले सेटल गर्न पनि जान्न पर्यो। र म यो गर्छु त्यो गर्छु भन्दै गर्दा मेरो व्यक्तिगत महत्त्वाकांक्षाको लागि म राजनीतिमा आएको छु भने आजैबाट हामीले प्रण गरौँ। Thank you. नेपालमा व्यक्तिगत महत्त्वाकांक्षा बोकेका व्यक्तिहरू राजनीतिमा धेरै आउनुभयो, अब नआउँ। यदि साँच्चीकै यो समाज निर्माणको हुटुटी छ भने मात्र राजनीतिमा आउँ। थाहा छैन कति गर्न सकिन्छ, के गर्न सकिन्छ, तर एटलिस्ट त्यो हुटुटी बोकेर आउँ, त्यो दियो बोकेर आउँ, जसले गर्दा यो समाज रूपान्तरणको प्रयासमा लाग्न सकौँ। भन्दै गर्दा आफू नै राजनीतिमा आएको 8 वर्ष भएछ, कपाल पनि अलिअलि फुल्न थालिसकेछ। सायद फुलेको कपाल सँगसँगै नयाँ जोस जाँगर यत्तिकै रहिरहोस् भन्न चाहन्छु। र यो अभियानमा लागेका सम्पूर्ण मित्रहरूलाई पनि हामी अझै प्रखर रूपमा आफूलाई समय दिउँ। हामीले के र कसका लागि राजनीति गर्ने अब क्वेसन खोज्न जरुरी छ, त्यो क्वेसनको आन्सर खोज्न जरुरी छ। प्रब्लम त के, अहिले एकजनालाई यहाँ हलमा उपस्थित सबैलाई सोध्यो भने 100वटा प्रब्लम बताइदिनुहुन्छ, तर त्यो 100वटा प्रब्लम मध्येको एउटाको मात्र सल्युसन निकालेर जाउँ, सल्युसन बेस्ड पोलिटिक्स जाउँ। वैकल्पिक राजनीति भनेकै सल्युसन बेस्ड पोलिटिक्स हो। अब प्रब्लम होइन, सल्युसनतिर लिएर जाउँ र यी यावत समस्याहरूलाई चिर्ने हिसाबको नेतृत्व आओस्। र यहाँहरूको राष्ट्रिय महाधिवेशन हुन लागिरहेको छ, यसको लागि पनि म हृदयदेखि नै शुभकामना दिन चाहन्छु र नयाँ नेतृत्वले यो सबै जनभावना बुझ्न सकोस्, युवाका विषय, महिलाका विषय, किसानका विषय र सम्पूर्ण नागरिकका विषय बुझ्न सकुन् र त्यो एजेन्डामा काम गरून्। चाहे त्यो सरकारको लागि होस् या सत्ताको लागि होस्, सबैभन्दा पहिला नागरिकको लागि काम गर्ने नेतृत्व आओस् र त्यो नेतृत्वले अब यो वैकल्पिक राजनीति मात्र होइन, वैकल्पिक राजनीतिको मूलधारमा काम गर्न रहेछ र हामी सबै काहीँ न काहीँ आफ्ना एजेन्डा मिल्ने विषयहरूमा, डेलिभरीको एजेन्डा, सुशासनको एजेन्डा, भ्रष्टाचार रहित समाजको एजेन्डा त हामी सबैको एजेन्डा हो नि, त्यो एजेन्डामा हामी कसरी हुन्छ एक ठाउँमा उभिएर यो बेथितिको विरुद्ध आवाज बोल्नुपर्नेछ र यहाँहरूको महाधिवेशन सफल ढङ्गले समापन होस् भन्ने शुभकामना मेरो व्यक्तिगत तर्फबाट र विवेकशील साझाको सम्पूर्ण पार्टीको तर्फबाट पनि शुभकामना दिँदै यहाँहरूलाई फेरि पनि सहकार्य र नयाँ सोचका साथ महाधिवेशन पुरा गर्नुहोस् र हामी एक ठाउँमा उभिएर बेथितिको विरुद्ध बुलन्द आवाज उठाउन सकौँ भन्ने धारणा राख्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।